नमस्कार, म केशव राव। मेरो फेसबुक पेज केबीआरसीमा सबैजनालाई स्वागत गर्न चाहन्छु। हाम्रो यस जुनीचाँदे गाउँपालिका वडा नम्बर 8, हाम्रो चाहिँ यो वडा कार्यालय दहखोला, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो सँगसँगै हाम्रो किनकि एउटा प्राकृतिक सम्पदाले भरिपूर्ण छ। हाम्रो किनकि यो नदी किनाराहरू पनि एकदम सुन्दरताले भरिपूर्ण छ। त्यो सँगसँगै हामीले किनकि यहाँका पर्यटकीय सम्भावनाहरू धेरै छन् र किनकि यो ठाउँ भनेको एकदम पर्यटकीय सम्भावना धेरै बोकेका, हरेक कुराले किनकि भरिपूर्ण ठाउँ हुँदाहुँदै पनि हाम्रो के भइदियो भने एउटा राज्य पनि केही न केही पछि पर्नु, राज्य सँगसँगै हामी पनि केही न केही यहाँका बारेमा चाहिँ हामीले नसोच्नु, हामी किनकि कुनै पनि व्यक्तिगत स्वार्थमा विलीन हुनु र यहाँ समाजको बारेमा हामी कोही कसैले यहाँको अगाडि अगुवा हुने मान्छेहरूले नसोच्नाले, आफ्नो व्यक्तिगत स्वार्थको लागि चाकटी गर्नाले यहाँका ठाउँहरू, यहाँका लुकेका हरेक परम्परागत रीतिरिवाज, यहाँका संस्कारहरू, यहाँका गतिविधिहरू, यहाँका पर्यटकीय सम्भावनाहरू यहाँ देखाउने मान्छेहरूको अभाव र यहाँ बनाउने अगुवाईहरूको कमी कमजोरीले गर्दाखेरि यहाँका थुप्रै मनोरञ्जनीय ठाउँहरू चाहिँ देखिन र विश्वमाझ फैलिन सकेका छैनन्। र हाम्रो एक बेलाको एउटा यो किनकि एउटा यो दोभान, एउटा हाम्रो उता किनकि छाला खोला, यता किनकि हाम्रो यो 8 नम्बरको र यता हाम्रो किनकि माथि एउटा यो जुनी चाँदेको एउटा नामाकरण भएको हाम्रो जुर्क र निपानेलाई मिलाएर जुनी र माथि चाहिँ चाँदे हिमाल संयुक्त गरेर जुनी चाँदे एउटा नामाकरण भएसँगै हाम्रो जुनीको शिरबाट चाँदे हिमालबाट बग्दै आएको यो नदी किनारा, त्यो सँगसँगै हाम्रो यो 8 नम्बरको माथि यो के भन्छ यो थादुलेको सिराना माथि किनकि हाम्रो यो बिउलागे थाईदेखिको चाहिँ पानी तल आएर यो दोभान भइरहेको छ।
थादुले,
यो किनकि एक बेलाको निकै पर्यटकीय सम्भावना राम्रो बोकेको छ। हामी किनकि जुन पनि राम्रो कन्टेन्टहरूलाई हामीले किनकि व्यवस्था गर्छौँ, जो अलि किनकि अश्लील हेर्न समाजलाई, किनकि समाजलाई नराम्रो गतिविधि, समाजलाई नेगेटिभिटीमा फौलाउने खालका दृश्यहरू होस्, जुन पनि तस्बिरहरू होस्, हामीले किनकि धेरै लाइक गर्ने, सेयर गर्ने, त्यसलाई किनकि एकदम विश्वमाझ फैलाउने काम गर्छौँ। हामीले राम्रो राम्रो कन्टेन्टहरू गाउँघरमा भएका पर्यटकीय सम्भावना, हरेक संस्कृतिदेखि लिएर राम्रो कामहरूलाई चाहिँ राम्रो व्यवहारमा चाहिँ हामीले देखाउन सक्दैनौँ। तर यो भिडियोलाई तपाईँहरूले जति सक्दो सेयर गर्नुहुनेछ भन्ने म पूर्ण आशावादी छु। यहाँका हराभरा, यहाँका हरियाली ठाउँहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो यो 8 नम्बर जुनी चाँदेको र समग्र जुनी चाँदेमै सुन्दरताहरू त छनै छन् त पनि त्यहाँ किनकि यहाँका जुनी चाँदेका सम्भावनाहरू लुकेका किनकि दृश्यहरू यहाँका तपाईँहरूको माझ देखाउने मान्छेहरूको अभाव, कमी कमजोरी भएको कारणले गर्दा देख्न सकिरहेका छैनन्। र यिनी किन हाम्रो यो 8 नम्बरको हरेक डाँडा पाखा, उकाली ओह्राली, भन्ज्याङ चौतारीहरूले किनकि भरिपूर्ण छ। यहाँका समग्र समस्याहरू चाहिँ तपाईँ हामीले नै समाधान गर्ने हो। र हामी जहिले पनि राज्यलाई कमी कमजोरी राज्यले गरेन भन्नुभन्दा पनि आफ्नो गाउँ ठाउँ समाजलाई तपाईँ हामीले कसरी बनाउने, के बनाउने, त्यो तपाईँ हाम्रो हातको कुरा छ। तपाईँ हामीले अरूलाई दोष लगाउनुभन्दा तपाईँ हामी आफूबाट सुध्रिन जाउँ, आफूले बनाउनतिर लागौँ। र यति राम्रा राम्रा ठाउँ हुँदाहुँदै पनि के कसका कारणले पछि पऱ्यो त, त्यसको सोचाइभन्दा पनि पक्ष विपक्षमा जाँदाखेरि हाम्रा समग्र समाजहरू पछि परेका छन्। त्यो सँगसँगै म के भन्न चाहन्छु भने समग्र हाम्रो 8 नम्बरको यो किनकि एउटा मेन बाँच केन्द्र हाम्रो किनकि यो 8 नम्बरको बिच केन्द्र परेको छ। र यहाँ किनकि एक बेलाको पर्यटकीय सम्भावना निकै बोकेको छ। हामीले किनकि बाहिरी पर्यटकहरू ल्याएर यहाँ किनकि रमणीय दृश्यहरू देखाउन, रमणीय तस्बिरहरू फोटो खिचेर लिन, त्यसको लागि चाहिँ हामीले यो किनकि यो खाब्रे खोलादेखि चाहिँ यहाँ किनकि एउटा रमणीय ठाउँ व्यवस्थित संरक्षण गरियो भने यहाँदेखि यताउता डाँडा पाखाका हामीले रमणीय तस्बिरहरू पनि लिनेछौँ भन्दै पूर्ण आशाका साथ हाम्रा समग्र यहाँका युवाहरूले किनकि आफ्नो ठाउँबाट लागि परेर राम्रा गतिविधिहरूको चाहिँ सेयरिङ गरौँ, नराम्रा गतिविधिहरूलाई सुधार्ने पक्षमा अवश्य जानेछौँ भन्दै म अहिलेलाई छुट्टिन्छु। हवस् त धन्यवाद। बाँकी मेरो फेसबुक पेज केबीआरसीबाट बाँकी कन्टेन्टहरू आउँदै गर्नेछन्, हेर्दै गर्नुहोला।